हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अहिले हाम्रो साकेला गाउँपालिकाको तावा भन्ज्याङमा छु। अनि यो चाहिँ भोजपुर र खोटाङको सिमानामा पर्छ र यो चाहिँ हो शहीद स्तम्भ पार्क। अनि आउनु तपाईँहरू यहाँको भर्याङ चाहिँ यस्तो छ, बिस्तारै चढ्दै। यो चाहिँ किन यस्तो बनाएको?
चिया वस्तुले खान्छ भनेर।
अनि चिया छ, चिया देखाउनु। छुन मिल्छ चिया?
मिल्छ नि।
यो चाहिँ भर्खर रोपेको चिया हो। एउटा पात टिप्दिउँ। यो केही नै सेन्ट नै छैन। अनि यो चाहिँ के तारा? यो चाहिँ हो तारा। पार्कको नाम तारा। यसको चाहिँ के अर्थ?
शहीदहरूको स्मृतिको लागि भनेको यो।
ए, कुन पक्षको शहीद? माओवादीतिर कि के को शहीदहरू?
हेर न।
यहाँ चाहिँ शहीदहरूको नाम लेखेको छ अनि ठेगाना पनि। र यो शहीद स्तम्भ पार्कबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। यहाँ वरिपरि चाहिँ चिया रोपिएको छ। अबको केही वर्षपछि चाहिँ यो चियाबाट राम्रो आम्दानी हुन सक्छ, आम्दानीको सम्भावना, साथै पर्यटकहरूलाई पनि भित्राउन सक्छ। र यहाँबाट चाहिँ हामीले आर्थिक पनि सङ्कलन गर्न सक्छौँ। र यो ठाउँ चाहिँ एकदमै रमणीय छ हेर्नमा, घुम्नमा, र अबको केही समयपछि चाहिँ अझै पनि राम्रो हुनेछ। अब चाहिँ हामी अर्को साइडतिर लाग्यौँ। अर्को साइडमा चाहिँ एउटा एकदमै सुन्दर पार्क छ जहाँ चिन्डोको सेपमा पोखरी बनाइएको छ अनि फुट ट्रेलहरू छ र हेर्नको लागि एकदमै राम्रो दृश्यहरू छ। यहाँबाट चाहिँ एकदमै राम्रो ठाउँ रहेछ घुम्नको लागि चाहिँ र हामी चाहिँ त्यो ठाउँतिर अवलोकन गर्न जाँदैछौँ। यो चाहिँ हो चिन्डो पोखरी। अनि यताको प्राय दृश्यहरू चाहिँ किराँती संस्कृतिसँग मिल्न जान्छ र किराँती इतिहास बोकेको छ। र यतातिर आएर चाहिँ हामीले धेरै किराँती सभ्यताको कुराहरू देख्न सक्छौँ। यताको दृश्यले चाहिँ मान्छेको मुड एकदमै फ्रेस गराउन सक्छ।
अब चाहिँ हामी भोजपुरतिर आइसकेका छौँ। अनि भोजपुरको चाहिँ विशेषता भनेको पाँच धारे अनि त्यसपछि माछा।
तपाईहरु देख्न सक्नुहुन्छ यो पोखरीमा एकदमै धेरै माछाहरू छ। अनि यो माछाहरूलाई चाहिँ खाइँदैन, संरक्षण गरेर राखिएको छ। यो माछाहरूसँग पनि धार्मिक कुरा जोडिएको छ, तर के कुरा हो मलाई चाहिँ राम्रोसँग थाहा छैन। तर धार्मिक विशेषता अनुसार यो माछा चाहिँ खानु हुँदैन, खायो भने चाहिँ अब केही नराम्रो गर्छ भन्ने केही छ। यो चाहिँ यहाँको स्थानीय मानिसहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन। यहाँ चाहिँ पाँचवटा धाराहरू देख्न सक्नुहुन्छ र यो धारा अनुसार नै यो ठाउँको नाम पनि पाँच धारे हो। त्यसै कारण यहाँ पनि पाँचवटा धाराहरू राखिएर ठाउँको नाउँलाई प्रतिनिधित्व गरिएको छ।
अब चाहिँ हामी भोजपुर जिल्लाको पाँच धारेमा बाटो अनि यहाँनिर किरातेश्वर ढुङ्गे बगैँचा, यहाँ चाहिँ ढुङ्गाको बगैँचा छ। अनि त्यसपछि त्यही हेर्न जाँदैछु। आउनुहोस् तपाईँहरू पनि हामीसँगै। यो पाँच धारे बजार अनि यहाँको भ्यू यस्तो छ। अनि यहाँबाट चाहिँ रक गार्डन जान्छ। यो हो रक गार्डन जाने बाटो, किरातेश्वर रक गार्डन जाने बाटो।
हामी गइरहेका छौँ यहाँको ढुङ्गे बगैँचा हेर्न। यहाँको ढुङ्गे बगैँचाले पनि किराँती संस्कृतिलाई बोकेको छ, परम्परागत कुराहरू यहाँनिर लुकेको छ र साथै द्वन्द्वकालको कुराहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। द्वन्द्वकालमा माओवादीहरू लुक्ने ठाउँहरू, गुफाहरू, विभिन्न कुराहरू छ, हामी अवलोकन गर्न सक्छौँ। र यहाँ नजिकै खोला पनि छ, सानो खोला, र हामी त्यो सानो पुल तरेर हामी जाँदैछौँ किरातेश्वर ढुङ्गे बगैँचातिर। र तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला।
यहाँ रहेछ ढुङ्गे पोखरी होइन, ढुङ्गालाई वरिपरि खनेर रक गार्डन बनाएको।
दृश्यहरू निहाल्दै हामी अखेटा चढ्दै चढ्दै उकालो बाटो जाँदैछौँ र यहाँ बिचमा पानीको व्यवस्था पनि छ। अनि यो हो ढुङ्गा, एकदमै विशाल ढुङ्गा छ यहाँनिर चाहिँ। यो ढुङ्गामा चाहिँ ठुलो तीरको चित्र कुदिएको छ र यो ढुङ्गाको पछाडि चाहिँ हामी एउटा गुफा देख्न सक्छौँ। त्यहाँ चाहिँ द्वन्द्वकालमा माओवादीहरू लुक्ने गर्दथ्यो र यहाँको इतिहास चाहिँ एकदमै ठुलो छ, तर हामीलाई चाहिँ थाहा थिएन, स्थानीयहरूलाई सोधेर जानुपर्ने रहेछ। हामीलाई चाहिँ थाहा थिएन यहाँ यस्तो छ भनेर, तर गएर हेरेपछि थाहा भयो कि यहाँनिर चाहिँ यस्तो कुराहरू छ भनेर। तर एकदमै राम्रो ठाउँ रहेछ, धेरै इतिहासको कुराहरू लुकेको रहेछ।
गाइस यो रक गार्डन यहाँ चाहिँ तिर। यहाँ रहेछ नि खतरा। ओ my God, यहाँ जाऊँ म, तपाईँ आउनु ल भिडियो गर्दै। रक गार्डनको गुफा। फर्किँदो रहेछ। Oh my God.
आजको मेरो भिडियो अनि मैले भिडियोमा देखाएको दृश्यहरू कस्तो लाग्यो त? कृपया सबैजनाले कमेन्टमा प्रतिक्रिया दिनुहोला। Okay, thank you for watching, guys. Bye, lots of love.